नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, चुनावी प्रचार प्रसारको अन्तिम घडीमा सबै दलले आआफ्नो चुनावी सभा र घर दैलो कार्यक्रमलाई आक्रामक बनाइरहेका छन्। पुग्न पर्ने ठाउँमा पुग्नेदेखि घर दैलो गर्दै बिट मार्दैछन् दलहरूले। उम्मेद्वारले आफ्नो हार जितको टुङ्गो लगाउने मतदाताहरूसँगको औपचारिक भेटघाटलाई टुङ्ग्याउनेछन्। दलहरूले जितको आआफ्नै दाबी गर्दै मतदाताको रुझान कता छ, कसको पक्षमा पल्ला भारी होला? 165 निर्वाचन क्षेत्रका प्रत्यक्ष उम्मेद्वार र समानुपातिक तर्फका 110 सिटमा हुने दलहरूको चुनावी भिडन्तमा कसले बाजी मार्ला? विभिन्न प्रदेशमा हुने प्रतिस्पर्धामा रास्वपाको उभार देखिएको छ भने कांग्रेस पछि पछि देखिन्छ। एमाले र नेकपाको स्थान के आउँछ? विशेष गरी चुनावी मैदानमा रहेका ठूला दल एमाले, कांग्रेस, नेकपा र रास्वपाले मत परिणाम आफ्नो पक्षमा पार्न कस्तो रणनीति अपनाइरहेका छन्? प्रतिनिधि सभाको निर्वाचनको अन्तिम घडीमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र कंग्रेसले देशैभरि चुनावी सभाको म्याराथन दौड नै चलाएका छन्। यी दुई दलले चुनावी सभालाई प्रचारको अन्तिम रणनीति अस्त्र बनाएका छन्। तर यो चुनावमा ठूलो चुनावी सभा नगरेका नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले आन्तरिक रणनीतिलाई प्रमुख चुनावी हतियार बनाएका छन्। एमालेको पहिलो निशानामा रास्वपा र बालेन शाह छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले रास्वपाको उभार छेक्न उछितो काडिरहेका छन्। यता बोलेरै रेकर्ड बनाएका सभापति रवि लामिछानेले भने हरेक चुनावी सभामा विगतका कुरा कोट्याएर पुराना दलहरूमाथि निरन्तर आक्रोश पोखिरहेका छन्। कुनै न कुनै हिसाबले उनले प्रतिस्पर्धी दलहरूमाथि प्रहार गर्न छोडेका छैनन्। यता चुनावी सभाबाटै उभार ल्याउने रणनीति बनाएका गगन थापाले चुनावी माहौल तताइरहेका छन्। यस क्रममा आफ्नो पक्षमा उभार ल्याउने उनको नयाँ पुराना सबै दलहरूमाथि कटाक्ष र प्रहार गर्न बाँकी राखेका छैनन् सभापति गगन थापाले पनि। के भन्छन् त रास्वपा सभापति रवि लामिछाने र नेपाली कंग्रेसका सभापति गगन थापा, यो हेर्नुहोस्।
अबको 5 वर्षको अवधि सरकार बनाउने र टिकाउनेमा जाने होइन, अबको 5 वर्षको अवधि परिणाम दिने ठाउँमा जानुपर्छ। त्यसैले नेपाली कांग्रेस पार्टीको तर्फबाट हामी एउटा प्रतिज्ञा लिएर उभिएका छौँ। हामी यो 5 वर्षको प्रत्येक दिनको प्रत्येक क्षण नेपालको सुशासन र विकासको लागि सदुपयोग गर्न चाहन्छौँ, एक क्षण पनि खेर नफालिकन। त्यसका निम्ति एउटा सोचका साथमा, सङ्कल्पका साथमा, योजनाका साथमा आएका छौँ। हामी यो 5 वर्षभित्रमा नेपालको शिक्षालाई अहिलेको अवस्थाबाट कैयौँ गुणा सुधार गर्न चाहन्छौँ। तर यो कैयौँ गुणा सुधार गर्ने भनेको कसरी, के के गर्यो भने सुधार हुन्छ, त्यो सुधार गर्नको लागि स्रोत कहाँबाट ल्याउँछौँ, साधन कहाँबाट ल्याउँछौँ? गएको 7 वर्ष एउटा एउटा यसरी विषयमा काम गर्यौँ। हामी यो 5 वर्षभित्रमा नेपालको कुनै पनि नेपाली नागरिकले जतिसुकै महँगो स्वास्थ्य उपचार भए तापनि 1 रुपियाँ पैसा पनि आफ्नो खल्तीबाट तिर्नु नपर्ने, उपचार गर्नलाई केवल बिमाको कार्ड मात्र भए हुने अवस्थामा पुर्याउन चाहन्छौँ। तर गर्ने कसरी, यसका बारेमा एउटा एउटा योजना बनाएका छौँ।
युवाको पार्टी पनि रास्वपा, महिलाको पार्टी पनि रास्वपा, जेनजीको पार्टी पनि रास्वपा, जनजातिको पार्टी पनि रास्वपा, थारूको पार्टी पनि रास्वपा, शहीदको पार्टी पनि रास्वपा, घाइतेहरूको पार्टी पनि रास्वपा, डाक्टर इन्जिनियर भएभरका पेसाकर्मी सबैको रास्वपा। सबैजना इतिहासमा पहिलो पटक घन्टीमा गोलबद्ध भएका कारणले दुईटै छाप घन्टीमा, प्रत्यक्षमा पनि समानुपातिकमा पनि। अब मलाई धेरै नबोल, अलि तिखो नबोल भन्छन्, चर्को नबोल पनि भन्छन्, अलि गाली गलोज नगर पनि भन्छन्। म परे रवि लामिछाने अलिअलि नघोची हुँदैन। मलाई टुच्च टुच्च नघोच्दिए त म पनि चुप लाग्थेँ नि, ठाउँ ठाउँबाट घोचिरहन्छन्, दिइरहनुपर्छ नि। एउटा कुरा भन्नै पर्नेछ, म माथि प्रमाण छ भनिएको आज 658 दिन भएछ। 658 दिन भएछ प्रमाण छ भनेर भनिएको, चाहिएन प्रमाण भइगयो। र मलाई अन्तिम इच्छा सोधिएको पनि धेरै दिन भएको छ। तेरो अन्तिम इच्छा के हो भनेर बुट बजार्दै मेरो बेडरुमभित्र छिरेर मलाई सोधिएको पनि तपाईहरुलाई सम्झना छ होला। मैले त्यसको जवाफ दिएको थिएन। आज म चितवनबाट भन्न चाहन्छु, मेरो अन्तिम इच्छा के हो 21 गते मतपत्रमा देखाइदिनु होला।
हाम्रो अन्तिम इच्छा के हो 21 बजे मतपत्रमा देखाइदिनु होला। म सबैलाई यहाँबाट सन्देश दिन चाहन्छु, सम्पूर्ण जुन घटनाले आज देश यो परिस्थितिमा आयो त्यो दुःखद घटनालाई यसको सुखद गन्तव्यमा हामीले लिएर जानुपर्नेछ। हामीसँग कोही त्रसित हुनु पर्दैन। हामी मुलुकलाई समुन्नतिको बाटोमा लिएर जान्छौँ। सुशासनको नयाँ रेकर्ड र मानक हामी तयार गर्छौँ। अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ उचाइमा लिएर जान्छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध र साझेदारहरूलाई हामी मागी खाने भाँडो होइन, हामी गरी खाने अवस्था सिर्जना गर्छौँ। म फेरि पनि भन्न चाहन्छु, यो देश मागेर धनी हुने होइन, गरेर काम गरेर धनी हुने देश हो। हामी मागेर देश बनाउने देश होइनौँ। यो मागी खाने देश होइन, यो गरी खाने देश हो। हामी यसपटक गरी खाने देश बनाउन आएका छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ भ्रम पनि छर्न खोजिएको छ कसैलाई, देश जलाउनेहरू भनेर हामी सम्बद्ध कतिपय मान्छेहरूलाई आरोप पनि लाग्ने गरेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, हो पहिला स्कुलको ड्रेसमा आएका कलिला बालबालिकाको छाती र टाउकोमा ताकी ताकी गोली हानियो, त्यसपछि मात्र संरचना जलेका हुन्। जल्नु हुँदैन थियो, गलत भयो, तर गोली ठोक्न हुँदैन थियो, मान्छे मार्न हुँदैन थियो, त्यहीँबाट बिग्रिएको हो। आजसम्म पनि सिंहदरबार कसले जलायो भन्छन्। सिंहदरबार त्यसैले जलायो जसले सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनायो, बालबालिकाहरूलाई गोली ठोक्यो, त्यसैले जलाएको सिंहदरबार। त्यो सिंहदरबारमा भ्रष्टाचारको अखडा हुन्न थियो भने बालबालिकाहरू स्कुल ड्रेसमा आन्दोलन गर्न, सुशासन माग्न जाँदैनथे, नेपोकेटको नारा लिएर जाँदैनथे। तिमीले व्यथिति बनायौ, उनीहरू नारा लगाउन गए। त्यसकारणले सिंहदरबार जलाउने र बालबालिकालाई गोली ठोक्ने एउटै समूह हो, एउटै मानिसहरू हुन्, एउटै जात छ उनीहरूको, अरू कोही पनि होइन।
दर्शकवृन्द, चुनावी प्रचार प्रसारमा सबैभन्दा आक्रामक देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिमाल पहाड तराई सबै क्षेत्र भ्याइरहेका छन्। चुनावी सभादेखि घरदैलोसम्म दौडिरहेका यी दुई नेताले चुनाव प्रचारलाई राम्रैसँग फिटिरहेका छन्। सार्वजनिक मञ्चहरूमा खासै धेरै नबोल्ने बालेन शाह र बोलेरै रेकर्ड बनाएका रवि लामिछानेको भाषणमा रिदम नमिले पनि घन्टीको क्रेजले चुनावी सभाहरूमा जनसागर भने उर्लिएको छ। ठाउँ अनुसारको पहिचान झल्कने फरक पोसाकमा देखिने बालेन शाहले जनकपुरदेखि चुनावी सभामा भाषण सुरु गर्दा कुनै नेता र पार्टी लक्षित कसैमाथि गाली गरेका छैनन्। उनको भोट माग्ने शैली नै अरूको भन्दा भिन्न छ। चुनावी सभाबाटै एक अर्का विरुद्ध काउन्टर जवाफमा उत्रिएका रास्वपा र कांग्रेस आमने सामने हुँदा अरू दल भने ओझेलमा परेका छन्। चुनावी सभाबाटै एकले अर्कोलाई ठेगान लगाउने बिन्दुमा पुगेका यी दुई दल कसका मान्छे धेरै भन्नेदेखि कसको चर्को भाषण भन्नेसम्मको होडमा छन्। त्यसकारण देशभरिको चुनावी नतिजा कस्तो आउला, कुन दलको पोजिसन कस्तो हुन्छ र यस्ता दलहरूले किन अहिले चुनावी रणनीतिलाई बदलिरहेका छन्? उता रास्वपा र कांग्रेसले देशभरि चुनावी सभालाई आक्रामक बनाइरहँदा एमाले अध्यक्ष केपी शर्मा ओली भने झापामै केन्द्रित भएर मत मागिरहेका छन्। एमाले अपनाएको मौन रणनीतिले कति काम गर्छ र 23 दल मिलाएर चुनावमा होमिएका पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको नेपाली कम्युनिस्ट पार्टीले कस्तो पोजिसन हासिल गर्ला र उनले पनि मौन रणनीति नै अपनाइरहेका छन्। केही छिटपुट सभाहरू बाहेक नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि उस्तै उस्तै विधि अपनाइरहेका छन्। रास्वपा कांग्रेसको नीतिले चुनावमा सबैभन्दा धेरै सिट ल्याउँछ या मौन नीति अपनाएका एमाले र नेकपाको नीतिले उनीहरूको सिट बढाउँछ। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले भने हरेक दिन नयाँ दललाई घोच्न छोडेका छैनन्। घोचपेच हानिरहेका उनले झापा गए झापामै र काठमाडौँ आए काठमाडौँमै घोचपेच गरिरहेका छन्। यस्तो अवस्थामा कुन दलको पोजिसन कस्तो आउला, कति सिटको अपेक्षा गरिएको छ र अब आगामी सरकार बन्दाखेरि कति दल मिलाउनु पर्ला, यही विषयमा संवाद गर्न प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विजय मिश्र।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब हामी निर्वाचनको सम्मुखमा छौँ, अब मत हाल्न केही दिन मात्रै बाँकी छ।
हजुर,
यो अवस्थामा दलहरूले यो मौन अवधिको पूर्व सन्ध्यामा निर्वाचन प्रचार प्रसारलाई तीव्र बनाएका छन्, रफ्तारमा लगिरहेका छन्। अब उनीहरूको अहिलेको अवस्था हेर्दाखेरि तपाईँले के विश्लेषण गर्नुभएको छ, दलहरूको कुन पोजिसन आउँछ होला यो निर्वाचनबाट?
जस्तै यहाँ हेर्दाखेरि के देखिन्छ भनेदेखि सबै पार्टीको सङ्गठनहरू पहिलेको अवस्थामा रहेन। पुराना पार्टीहरूको सङ्गठनभित्रको तलमाथि भएको देखिएकोले विशेष गरेर अहिले रास्वपा भनेर जुन बालेन्द्र शाहलाई प्रधानमन्त्रीको अनुहार देखेर हिँडेपछि देखि महाकालीसम्म अथवा तराई भेगमा पनि उहाँको व्यक्तित्वको कारणले गर्दाखेरि उहाँहरूको रास्वपाको भोट पहिलेभन्दा ह्वात्तै बढ्नेवाला छ होइन, व्यक्तित्वको कारण देखिन्छ।
हो हो
र त्यस पछाडि आएर हुन त उहाँहरूलाई आरोप लागिरहेको छ, त्यो के जलाउनेहरूको मान्छेहरूले टिकट पाए भनेर तिन चारजना नाउँ नै बाहिर ल्याइरहेका छन्।
हो
त्यति हुँदा हुँदै पनि समग्रमा मानिसहरू सानो बच्चा भन्ने 1-2 क्लास 5-6 क्लास पढ्ने बच्चाहरूसँग कुरा गर्नुभयो भने पनि उनीहरूले बालेन्द्रको नाउँ लिइरहेको हुन्छन् र बुढापाका 80-85 वर्षका बुढापाकालाई भन्दा पनि नदेखेको भने बालेन भन्ने छ अरे नि एकजना भन्छन् क्या त्यसरी।
हो
त्यसो भएपछि त्यो क्रेजले गर्दाखेरि उनीहरूको सिट चाहिँ ह्वात्तै बढ्नेवाला छ। तर काङ्ग्रेसले पनि गगन थापालाई ल्याएर नेतृत्वमा आइसकेपछि गगन थापाले पनि केही गर्छन् कि भन्ने देखिएर उनको जुन आमसभाहरूको मास देखिएको छ, जसले गर्दाखेरि गगन थापाको नेतृत्वमा दिउँ भनेर काङ्ग्रेसका क्याडरहरूले पुरानै स्थितिमा नआए पनि कम्पिटिसनमा रहन्छन्। पुरानै जस्तो पहिले धेरै सिट ल्याए पनि त्यो
भनेको अब त्यो देउबाको समयको बेला ड्यामेज हुन लागेको कङ्ग्रेसलाई चाहिँ अहिले गगनले केही त्यसलाई रिकभर गर्न सक्छन्
हजुर त्यसलाई चाहिँ पुनर्जागरण गरेका छन् होइन। तर यो पुनर्जागरणले के देखेको छ भनेदेखि कङ्ग्रेसको नयाँ क्याडरहरूलाई उहाँलाई जुन दिएको छ, भित्र त मैले एक दुई ठाउँमा यस्तो पनि थाहा पाएको छु कि त्यो लोकल रूपमा के अरे माथि केन्द्रबाट होइन कि लोकल रूपमा जिल्ला लेभलमा अथवा क्षेत्र क्षेत्र रूपमा एमाले काङ्ग्रेससँग अथवा अर्को पार्टीसँग के अरे कार्यगत एकता गरेर एकले अर्को उसमा क्षेत्रमा सहयोग गर्ने गरी पनि सम्बन्धहरू विस्तार गरेको देखिएको कारणले यसले चाहिँ रास्वपाको सँग होइन कि तर एमाले र कङ्ग्रेसको विभिन्न जिल्लाहरूमा एक अर्कासँग साँठगाँठ भएको देखिएको अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि यसले काङ्ग्रेसलाई फाइदा गर्छ भन्ने हो एउटा। त्यस पछाडि एमालेको पनि त्यो आफू कसरी व्यक्तित्वको आधारमा कसरी जित्न सकिन्छ, केपी ओलीको अनुहार देखाएर चाहिँ अप्ठ्यारो पऱ्यो भन्दै अवस्थामा हुँदाखेरि त्यो उनीहरूले पनि एमाले पनि त्यो आफ्नो सङ्गठन जुन छ गाउँघरमा त्यो सङ्गठनमा उनीहरूको जुन धाराशायी भएको छैन क्या, सङ्गठनमा 15-20% चाहिँ घटेको छ। तर 15-20% सङ्गठनको मानिसहरूको सङ्ख्या घटे पनि तर समग्रमा हेर्नुभयो भने जसरी पहिले समानुपातिक उहाँहरूले मत पाउनु भएको थियो त्योभन्दा घट्ने भनेको 5-7 लाख मात्रै घट्छ पहिले पाएकोमा। यसले गर्दाखेरि
भनेको त्यसो भए यो ठुला दलहरूको जुन समानुपातिक मत हेरेर विश्लेषण गरिन्थ्यो यो घट्नेवाला छ योचोटि।
यो चाहिँ यसपालि तिनीहरू सबैको घटेर घटेर त अनि रास्वपाको अथवा त्यो सर्वसंस्कृति पार्टीको सेता मगुराली समुदायहरूले तपाईँले हेर्नुभयो भने सर्वसंस्कृति पार्टीभित्र पनि उहाँहरूले मुस्लिम पनि उठाउनु भएको छ, मधेसी पनि उठाउनु भएको छ, छेत्री बाहुन पनि, उहाँहरूको पनि त्यो भोट त्यसै भोट तानेर त उहाँहरूले समानुपातिकमा ल्याउने हो। अर्को तपाईँले उज्यालो नेपालले जुन एउटा अर्को पार्टीसँग सहकार्य गरेर समानुपातिकमा चाहिँ मुरलीमा अनि उसमा भनेर जुन गरिरहेछ नि उनीहरूले, त्यसले गर्दाखेरि उनीहरूको जुन तामाङ समुदायको टोटल देशभरि 18-19 लाख मध्येमा 3-4 लाख त उनीहरूले त्यसै पनि पाउँछन् भन्ने भएर त्यो पार्टी पनि राष्ट्रिय पार्टी
हो भनेको यो मत काटिने चाहिँ एमाले र कङ्ग्रेसको
हो। एमाले र कङ्ग्रेसको मत काटिन्छ र त्यस पछाडि आएर अर्को काटिन्छ मधेसवादी दलहरूको पनि काटिन्छ, किनभने रास्वपा जुन जाने मधेसको भोट छ त्यो जस्तै तपाईँले हेर्नु राष्ट्रिय पार्टी भएको जनमत पार्टी भन्ने थियो, यसपालि उसले राष्ट्रिय पार्टी भन्ने सम्भावनाहरू अब गुमायो।
हो,
त्यसै गरी धर्ममा रेड जोनमा जुन म के अरे समाजवादी नेपाल के अरे भन्छ नि हाम्रो उपेन्द्र यादवजीको पार्टी अथवा मोहन ठाकुरको पार्टी मिलेर भए पनि उनीहरूले पनि राष्ट्रिय पार्टी हुनको लागि अब धर्म धर्म हुने भयो। त्यो थारू समुदाय गर्नुपर्ने बेला छ।
सङ्घर्ष गर्नुपर्नेवाला छ।
थारू समुदायको रेशम चौधरी लगायतको त्यो पार्टी पनि अब तपाईँको छिन्न भिन्न भएर त्यो पनि राष्ट्रिय पार्टीको रूपमा आउने अवस्था भएन। त्यो भइसकेपछि
भनेको अब जनमतको अनि यता नागरिक उन्मुक्तिको ठाउँमा चाहिँ अब श्रम संस्कृति होइन, उज्यालो नेपाल यस्ता पार्टीहरू आउँछन्।
यस्ता पार्टीहरू उनीहरू आउने भए, अगाडि आउने भए।
बरु अलिकति तपाईँले हेर्नुभयो भने हाम्रो त्यो प्रभु शाहजीको पार्टीमा अलिकति बरु उहाँहरूको सङ्ख्या बढ्छ, लगभग लगभग 3 लाख 3.5 लाख ल्याउन सक्नुभयो भने त बरु राष्ट्रिय पार्टी जसरी त्यो तपाईँले नागरिक उन्मुक्ति राष्ट्रिय पार्टी भएको थियो आकस्मिक रूपमा, त्यसै गरी त्यो बरु त्यो प्रभु शाहजीको पार्टी चाहिँ राष्ट्रिय पार्टी हुन सक्ने अलिकति भन्न ठ्याक्क नजिक ल्याएर गर्न सक्ने अवस्थाहरू चाहिँ देखिएको छ तराईतिर। त्यो उहाँहरूको जातीय कारणले गर्दाखेरि त्यो पनि भइरहेको छ।
यसपालि त्यो पनि छ। अब अर्को कुरा चाहिँ जुन रास्वपाले 50 सिट प्रत्यक्षमा र 50 लाख भोट चाहिँ समानुपातिकमा ल्याउने भनेर प्रक्षेपण गरेको छ, यो यसमा कति घटबड होला, यसको के आसपास आउला सक्ला?
हजुर हजुर, यसमा यो प्रचार गर्नु उहाँहरूको स्वाभाविक हो, तर त्यसमा दुईटैमा तपाईँले हेर्नुभयो भने ठ्याक्क हामीले चाहिँ के गर्नु पर्यो, उनीहरूले दाबी गरेकोलाई आधा आधा गरिदिनुहोस्, ठ्याक्कै मिल्न सक्छ। जो भनेपछि 25 लाख चाहिँ उनीहरूले समानुपातिक ल्याउँछन् होइन पहिले।
25 लाख मात्रै
हजुर, 25देखि 30 भने मैले आधा भने किनभनेदेखि 25देखि, किन तपाईँले यसो हेर्नुभयो भने त्यो अरू अरू पार्टीहरू पनि त त्यहाँ छन् नि त, जस्तै नयाँ पार्टीहरू विकल्पमा छन्।
हो,
पहिले अस्ति नै विकल्पमा नयाँ पार्टी थिएन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै भएकोले धेरै ठाउँमा समानुपातिक बढी ल्याएर भत्ते आइसकेको छ। अहिले त नयाँ पार्टीको रूपमा विकल्पमा स्वतन्त्र संस्कृति पार्टी छ, अर्को प्रभु शाहले पनि गरिरहेका छन्, अर्को तपाईँले हेर्नुभयो भने उज्यालो नेपाल छ, यिनीहरूले पनि त भोट ल्याउँछन्। त्यसो भएपछि त्यही मत बाँड्ने त्यो एमाले कांग्रेस र माओवादीसँग रिसाएका मतहरू त सबैले बाँडेर लिने हो।
यही मत बाँडिने हो।
त्यतिखेर एक ढिक्का उसले पाएको थियो रास्वपाले, यसपालि त्यो मत बाँडिने भयो। त्यसो भएपछि त्यो
तपाईँहरूले विश्लेषण गरे अनुसार यो प्रत्यक्षमा चाहिँ सबैभन्दा बढी सिट कसले ल्याउला?
हजुर
रास्वपा, कांग्रेस, एमाले, अर्को नेकपा, के छ?
यसमा चाहिँ तपाईँले सर्लक्कै के देख्नुहुन्छ भनेदेखि काठमाडौँ भ्यालीमा अब काङ्ग्रेसको बढी सिट आउँछ भनेदेखि तराईतिर रास्वपाको बढी सिट आउँछ।
हो,
त्यसरी देखेँ किन ठाउँ फरक फरक भयो। तर समग्रमा हेर्दाखेरि प्रत्यक्षमा काङ्ग्रेसको र रास्वपाकै कम्पिटिसन हुन्छ, जति सिट उनीहरूको 1 2 3 4 सिटले यताउता हुन्छ, दुईटाकै कम्पिटिसनमा हुन्छ। तर एमालेको सिट अलिक कम हुन्छ, किन सङ्गठित अलिकति उनीहरूको हाम्रो उहाँको सभापति जो केन्द्रीय अध्यक्ष जो हुनुहुन्छ उहाँ चाहिँ लक्ष्मण रेखा तानेको जस्तो झापा 5 मात्रै केन्द्रित भएर बस्छ, देशभरि घुम्न पाउनु भएन। जस्तै बालेन्द्रहरू, रविहरू अथवा गगन थापाहरू देशभरि दौडामा घुमे। त्यस्तो
उहाँले त नेपालका जिल्लाहरू हरेक जिल्लामा दुईचोटि पुग्नु भएको छ अरे, अब घुम्नु पर्दैन अरे।
होइन, पहिले पहिले पुगेको भनेर त कसले हुन्छ र, के अरे मेरो बुवाले घिउ खाए हात मेरो सुङसुङ भनेर कसले पत्याउँछ र अब र, होइन र?
हो,
त्यसो भइसकेपछि त्यो उहाँले भन्ने तरिका हो, त्यो त अब उहाँले फन्दी तरिकाले भन्नुहुन्छ, बुढेसकालमा जे भन्नुहुन्छ भन्नुहुन्छ, तर समग्रमा जनताले उहाँलाई आउटडेटेड औषधिको रूपमा हेरिसकेको कारणले गर्दाखेरि उहाँले आफै विवेक पुऱ्याएर कुनै एउटा नयाँ युवालाई अगाडि बढाउनु भएको हुन्थ्यो अथवा विद्यादेवी भण्डारीलाई अगाडि बढाउनु भएको भए हुन्थ्यो, तर त्यो उहाँ चुक्नुभयो। तर चुके पनि के छ भने उहाँ आफ्नै लागि सङ्घर्ष गरिरहनु भएकोले यसले मेसेज के दियो भनेदेखि हाम्रो केपी बा आफै त सङ्घर्ष गरिरहनु त भने हाम्रो हालत के होला भनेर साइकोलोजिकल वारमा उनीहरू हार्नु भएको छ क्या, त्यो अरू उहाँको साथीहरू चाहिँ उहाँको ग्रुपको मान्छे।
भनेको व्यक्तिगत रूपमै उहाँ अब रक्षात्मक भइरहेको बेला पार्टीलाई चाहिँ रक्षा गर्न सक्नु हुँदैन भन्ने हो।
हजुर होइन, पार्टीका नेताहरूले के गर्यो भनेदेखि उहाँ आफै हाम्रो पार्टीको अध्यक्ष आफै सुरक्षित हुनुहुन्न होइन, जित्ने हो कि जित्ने होइन ठेकान छैन भनिसकेपछि अब हामीले उहाँसँग आश गरौँ, आफूले आफ्नो व्यक्तित्वको आधारमा गाउँघरमा प्रभुत्व जमाएको आधारमा जित्यो भने जितियो, होइन भने केपी ओलीको नेम फ्रेमबाट चाहिँ अब जित्न सकिँदैन भन्ने कुरा बुझेर कतिपयले त उहाँको फोटै हटाएर पनि प्रचार गर्न थालेको भनेर न्युजहरू आइरहेकै हो, केपी ओलीको फोटो हटाएर भनेर। अब यसले गर्दा के देखिन्छ भने हो कुनै ठाउँमा उनीहरूले काङ्ग्रेससँग, कुनै ठाउँमा अर्को पार्टीसँग लोकल रूपमा लोकल स्तरीय सहकार्यहरू गरेर एमालेका मानिसहरू केही जित्नेवाला हुनेछ, तर सङ्गठित भोट त उहाँहरूको छ। जस्तै पहिलेको भोटभन्दा धेरै घट्ने भनेको समानुपातिक भोट तपाईँहरूको हेर्नुभयो भने उहाँहरूले पनि 25 लाखको हाराहारीको सामान्य भोट ल्याउन सक्नुहुन्छ।
भनेको अब तपाईँको पहिला 28 लाख आएको, अब 2-3 लाख मात्रै घट्छ यसपालि।
2-3 लाख त्यसमा त्यो घट्ने 2-3 लाख मात्रै हो त्यसमा, किनभने सङ्गठित भोट आउने कुरा हो, त्यो धेरै मान्छे घटेका छैनन्। तपाईँले त्यो त हुन त के छ भने उहाँहरूको महाधिवेशनको बेलामा हामीले के देखेका थियौँ भनेदेखि त्यो रिसर्चमा के देखेको थियो भनेदेखि महाधिवेशनमा जिल्ला जिल्लाबाट अथवा क्षेत्र क्षेत्रबाट जुन आउनुहुन्थ्यो नि निर्वाचन क्षेत्रबाट त्यो प्रतिनिधि भएर त्यसमा चाहिँ के अरे त्यहाँ भोट हाल्न उपस्थित भएको टोटल जोड्दाखेरि काहीँ काहीँ त 30% मात्रै भोट हाले, काहीँ काहीँ 50-55% पनि हाले, टोटल गर्दाखेरि 48% भएको थियो कि।
हो
48% मात्रै सङ्गठित सदस्यहरूले भोट हालेको देख्दाखेरि त अरू सङ्गठित सदस्य कहाँ गए त, सुत्न त गएनन् अथवा अरू कुनै पार्टीमा गयो होला भन्ने भएकोले त्यो 48%को हाराहारीमा 50% चाहिँ घट्ला कि भन्ने डर हो।
हो।
तर हामीले यसो हेर्दाखेरि त्यो 70% जति हुन्छ 30% मानिस चाहिँ उनीहरूको चाहिँ सङ्गठित सदस्यहरू अर्कोतिर गएको भनेर अनुमान गर्न सकिन्छ। यो कारणले गर्दा उनीहरूको पहिलेको जस्तो मेरो यति भोट समानुपातिक आउँथ्यो भन्ने कुरा चाहिँ हुँदैन। त्यो तपाईँले भनेको
र अब यो भन्दै गर्दाखेरि अब समग्रमा चाहिँ अब तपाईँको उता समानुपातिकको 110, यता चाहिँ तपाईँको प्रत्यक्षको 165 सिटमा चाहिँ 275 सिटमा चाहिँ अब पहिलो दल, दोस्रो दल, तेस्रो दल र चौथो दलसम्म मात्रै हामी हिसाब किताब गरौँ, यो को कसको पोजिसन कस्तो हुन्छ?
हजुर हजुर। अब यसमा चाहिँ कस्तो छ भने नेपाली कांग्रेसको 60को हाराहारीमा र त्यही 60को हाराहारीमा रास्वपाको पनि हुन्छ। अनि 40देखि 50को हाराहारीमा त्यो जुन एमालेको हुन्छ होइन। त्यस पछाडि त्यही 30देखि 40को हाराहारीमा हाम्रो त्यो नेपाली कम्युनिस्ट पार्टी भन्ने छ, उनीहरूको व्यक्तित्वको आधारमा जित्ने मानिसहरू भएको त्यो हुन्छ।
हो
त्यस पछाडि 20को हाराहारी, 20-25को हाराहारी श्रम संस्कृति पार्टी अथवा अरू जस्तै जसपा भन्ने पार्टीले यदि के अरे उसले समानुपातिकको ब्याकअप एउटा गर्नु सक्यो भने अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने छ नि जुन उनीहरूको समानुपातिक कोटा आइरहेको हुन्छ देशभरिबाट, त्यसो हेर्दाखेरि उनीहरू 15-20 15-20को हाराहारीमा 14 10देखि 20को हाराहारीमा बिचमा रहने हुन्छन्।
हो,
अब त्यसो भए 10वटा पार्टी जति कम्तीमा 10वटादेखि 13वटा पार्टीहरू संसदभित्र उनीहरूको उपस्थिति हुन्छ, जसमध्ये 9वटा पार्टी जति चाहिँ हाम्रो राष्ट्रिय पार्टी नै हुन सक्ने सम्भावनाहरू हुन्छ।
9वटा पार्टी राष्ट्रिय दल हुन्छन्।
हजुर
अब यो जुन अहिले कांग्रेस र रास्वपा नै को पहिलो को दोस्रो भन्ने भिडिरहेको हो,
हजुर, हो, दुइटैमा को पहिलो को दोस्रो भन्ने हो। मैले त त्यो पनि के देखेको छु भनेदेखि अब यहाँनिर जो पहिलो हुन्छ, म फेरि मिल्ने पनि उनीहरू दुइटै हो। फेरि मलाई अचम्म के भइरहेको छ, यिनीहरू पहिलो दोस्रो भयो भने पहिलो दोस्रो नमिल्नु हुँदैन थियो भने अस्ति कराउँदै थिए गगन थापाहरू होइन। तर अब अहिले चाहिँ गगन थापाको अथवा कांग्रेसको सबभन्दा बढी भयो भने त्यही रास्वपासँग मिलेर उसले मलाई प्रधानमन्त्री देऊ भन्लान् होइन। अब त्यस पछाडि अलिकति डेन्जर जोनमा चाहिँ हाम्रो बालेन्द्र शाह र केपी ओली बिचमा छ। मैले के देखेको छु कहिलेकाहीँ के भन्छ भने हजुरलाई कुरा के थाहा छ भनेदेखि हामीलाई संविधान सभाको बेलामा पहिलेको चुनावहरूको बेला जब प्रचण्डज्यू सिराबाट उठ्दा हार्न हार्न हाँट्नु भएको थियो, अन्तर्राष्ट्रिय दबाबमा उहाँलाई जसरी पनि जिताउनु पर्छ भनेर त्यो एउटा प्रपञ्च रचिएको थियो। त्यसको नजिकबाट मैले सुन्ने भोग्ने अवसर पनि पाएको थिएँ। अब अहिले त्यो भनिन मिलेन। त्यस्तै गरेर मैले पछिल्लो पाएको के छ भने गगन थापा र केपी ओलीलाई जसरी पनि जिताउनुपर्छ भन्ने अन्तर्राष्ट्रिय दबाबहरू छ। अब त्यो दबाबलाई कहिलेकाहीँ यहाँको सरकारले कम्प्रोमाइज गरेर अथवा होइन जसरी पनि चुनाव सक्सेस गराउनलाई एक दुईवटा कहिलेकाहीँ कम्प्रोमाइज गर्नुपर्छ भन्ने स्थिति आयो भने त रास्वपाको तपाईँले रवि लामिछानेले मन्त्री हुन नपाउने अवस्था छ कानुन अनुसार अहिलेको अवस्थामा तत्काल हेर्दाखेरि जित्यो भने पनि। त्यस पछाडि बालेन्द्र शाह पनि अहिले बालेन्द्र शाह र केपी ओली बिचमा जुन किसिमको कम्पिटिसन छ त्यो कम्पिटिसनले यदि कथम कदाचित बालेन्द्र शाह जित्यो भने त बालेन्द्र शाह प्रधानमन्त्री होला नि, तर उहाँ हारिदिने बित्तिकै रास्वपाले के अरे गगन थापालाई पार्टी के अरे प्रधानमन्त्री मानेर पनि हिँड्न सक्छ। किन सबभन्दा बढी कसको मिलान हुन्छ त भन्दा यहाँ हेर्दाखेरि डेमोक्रेटहरू बिचमा रास्वपा र कांग्रेस बिचकै मिलाप हुन्छ भनेर धेरैले विश्लेषण गरिरहेको अवस्थाले त्यो सिचुएसन एकातिर छ भनेदेखि अर्कोतर्फ केपी ओली अथवा तपाईँले हेर्नुभयो भने जसरी पछिल्लो चरणमा आएको थियो प्रचण्डजीले नेपाली कम्युनिस्ट पार्टी अथवा कम्युनिस्टहरू चाहिँ एक हुनुपर्छ भन्ने सोच्दाखेरि कम्युनिस्टहरूभित्रबाट प्रधानमन्त्री पुरानो अनुहार नराखे पनि नयाँलाई ल्याउनु त भन्दाखेरि अलिकति कम्युनिस्टहरूको क्रान्तिकारी धारसँग मिल्ने खालको घोषणापत्र मैले चाहिँ श्रम संस्कृति पार्टी अथवा त्यो हर्क साम्पाङको देखेको छु। उनको पार्टी राष्ट्रिय पार्टी भएर 20-25 सिटहरू आउन सक्नु भयो भने जसरी लक्की नम्बर भनेर प्रचण्डले पहिले भन्नुहुन्थ्यो र उहाँले पाउनुहुन्थ्यो होइन, त्यसै गरी वामपन्थीहरूले सपोर्ट गरेर राष्ट्रवादीहरूले सपोर्ट गरेर त्यो रास्वपा र कांग्रेसलाई सरकारमा आउन नदिएर यतापट्टिको ग्रुपले हर्क साम्पाङलाई अगाडि बढाएर पनि जान सक्छन् भनेर मैले तर्कहरू दिने गरेको छु। अब हेरौँ के हुन्छ।
अब त्यसो हुँदाखेरि जुन अहिले प्रचण्डको पार्टी छ ऊ चाहिँ चौथो स्थान हासिल गर्छ होइन?
अहिले चौथो, अहिलेको अवस्थासम्म
यसको अब समानुपातिक मत चाहिँ कति घटबड होला? उनले त 23 दल मिलेर चाहिँ चुनावमा लगेका छन् होइन?
अनि अरू दल उसले जुन दल लगेको छ कतिपय दल त चुनावमा उठेका पनि थिएनन् पहिले, त्यसैले यति हो भनेर भन्न सकिँदैन। र पहिले उठेको भए पनि राष्ट्रिय दल नभएका पार्टीहरू छन्, जसले उसको समानुपातिक भोट काउन्टै भएको अवस्थाहरू पनि थिएन। इभेन तपाईँले हेर्नुभयो भने 10वटा सिट जितेको एकीकृत समाजवादी भन्ने थियो होइन, माधव कुमार नेपालको, उनले त समानुपातिकको भोट उनको जिरोमा गएको थियो, कति 5-6 हजारले नपुगेर जिरोमा झर्नु परेको थियो नि त। अब त्यसो भइसकेपछि अब ती भोटहरू नै फेरि दोहोऱ्याएर आउँछ भन्ने छैन। अनि फेरि त्यहाँनिर के छ भने तपाईँले हेर्नुभयो भने माओवादी पार्टीबाटै फुटेर गएको जनार्दन शर्माहरूजीहरू हुनुहुन्छ, त्यो पार्टी उहाँहरूले काउन्ट हुँदैन। यस्तो अवस्था देखिँदाखेरि के भन्न सकिन्छ भनेदेखि उहाँहरूको भोट पहिलेको सबैको जोडेर होइन कि माओवादीको जति थियो पहिले हो त्यसलाई मात्रै किनभने त्यो अलिकति फुटेर जनार्दन शर्मा गए पनि उता माधव कुमार नेपाल जोडेर आएको कारणले हेर्दाखेरि चाहिँ पहिले जति थियो त्यति नै समानुपातिकमा उहाँहरू सीमित हुनुपर्छ। पहिले चाहिँ माओवादीमा जति थियो नि माओवादी केन्द्रमा त्यति नै समानुपातिकमा सीमित हुनुपर्छ।
हो। अब हामी अन्त्यमा पनि छौँ। अब समग्रमा हामीले सबै विश्लेषण गर्दै गर्दाखेरि अब सरकार बनाउनको लागि चाहिँ अब एउटा दुईटा तिनवटा दल मिलाएर हुँदैन कि अब 5-7 वटा दल मिलाउनु पर्ने अवस्था हुन्छ होइन?
होइन, दुईटा दलसम्म मिलाएर हुँदैन, कम्तीमा तिनवटा दल चाहिँ मिलाउनु पर्ने हुन्छ
सरकार बनाउनको लागि।
कम्तीमा तिनवटा दल मिलाउनु पर्ने हुन्छ। अब तिनवटा दल मिलाउँदाखेरि फर्स्ट सेकेन्ड थर्डमध्ये कुनै एउटाले म बस्दिनँ, म प्रतिपक्षमा बस्छु भनेपछि चारवटा दल पाँचवटा दल पनि ल्याउनु पर्ने स्थिति आउँछ। भनेपछि पहिले जस्तै थियो अवस्था त्यस्तै अवस्थामा जान्छ।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, विश्लेषक डाक्टर मिश्रको कुरालाई हामीले आधार मान्ने हो भनेदेखि अहिले जुन हिसाबमा चुनाव हुन गइरहेको छ यो चुनावबाट कसैको पनि बहुमत आउने देखिँदैन। कांग्रेस र रास्वपा नेक टु नेकको प्रतिस्पर्धा हुनेछ र पछि पछि एमाले र त्यसपछि नेकपा हुने विश्लेषण गर्नुभएको छ। यदि यो विश्लेषणलाई आधार मान्ने हो भनेदेखि अब सरकार बनाउन 3 देखि 4 दल मिलाउनु पर्ने हुन्छ। यो अघिल्लो भन्दा झन अस्थिर हुने देखिन्छ। यता चुनावी सभामा दौडिरहेका कांग्रेस सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको सक्रियता पनि रोचक नै छ। कांग्रेसको सभापति बनेका गगन नयाँ जोस र नयाँ सोच लिएर देश दौडामा छन्। एउटा प्रदेशमा चिया खाएका गगन खाना खान अर्कै प्रदेशमा पुग्नुपर्ने चटारो छ। त्यस्तै कतै पनि आमसभा नगरेको एमाले र नेकपाले भने आन्तरिक रणनीतिलाई पहिलाको भन्दा फरक बनाएर मजबुत बनाइरहेको छ। हरेक निर्वाचन क्षेत्रमा केन्द्रित भएर आफ्नो आन्तरिक मत जोगाउन लागि परेको एमालेलाई ठूलो आमसभा गरेको छैन भन्दैमा कमजोर आँक्नु भने गलत हुनेछ। एमाले अघिल्लो 2079 को निर्वाचनमा 5 दलीय गठबन्धन हुँदा पनि एक्लै प्रत्यक्षतर्फ 48 सिट जितेको इतिहास छ। अहिले पनि एमाले पुरानो मत जोगाउँदै यही विगत दोहोर्याउने दाउमा छ। त्यस्तै 23 दल मिलाएर नयाँ पार्टी बनाउँदा पनि हरेक निर्वाचन क्षेत्रमा जित निकाल्न सकस परेको नेपाली कम्युनिस्ट पार्टी नेकपालाई सङ्कट देखिन्छ। रास्वपाको उभार, कांग्रेसको नयाँ नेतृत्व र एमालेको मौन रणनीतिलाई चिर्दै जित निकाल्नु नेकपालाई फलामको चिउरा चपाउनु सरह हुने देखिन्छ। त्यसैले फरक फरक चुनावी रणनीति अपनाएका दलहरूले मत परिणाम आफ्नो पक्षमा पार्न प्रयोग गरेका अस्त्र कति सफल हुन्छन्, यसले दलहरूको पोजिसन कस्तो हासिल गर्लान्? अहिले जुन हिसाबमा चुनावी गतिविधि अघि बढिरहेको छ, अब केही घण्टा पछाडि मौन अवधि सुरु हुनेछ। मौन अवधिमा औपचारिक रूपमा भोट माग्न र सभा जुलुसहरू गर्न पाइने छैन। त्यसैले अब यो औपचारिक अवधिमै दलहरूले र उम्मेद्वारहरूले घर दैलो कार्यक्रमलाई बिट मार्दै अब मौन अवधिको रणनीति कस्तो हुनेछ? के मौन अवधिमा दलहरूले आफ्नो रणनीति फेर्छन् या मतदाता रिझाउन अरू कुनै उपाय लगाउँछन्? यसले भोलि 21 र 22 गते नै थाहा हुने गरी यो मत परिणाम आउनेछ। भोलिका दिनहरूमा आउने मत परिणामले दलको पोजिसन कुन हुने र को पहिलो, दोस्रो र तेस्रो हुने भन्ने छिनोफानो गर्नेछ। त्यसैले 21 गतेको मतदानले यो सबैको छिनोफानो अवश्य गर्नेछ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।